यसरी भण्डाफोर भयो सुकुमायाको सबै प्लान हो। दर्शक, यता भुन्टीको रूपमा सुकुमाया भएर भुन्टीको श्रीमानको सबै सम्पत्ति खानको लागि नाटक गरिरहेको छ र भूपेन्द्रको परिवारलाई बसी खान दिएको छैन भनेर भुन्टी र सुकुमाया बस्ने गाउँमा जताततै हल्ला फैलिएको छ। हुँदाहुँदै भूपेन्द्रको दाइले पनि यो कुरा थाहा पाइसकेको छ कि यो सबै भुन्टीले गरेको होइन रहेछ, यो सबै उसकै मितिनी सुकुमायाले गरेको रहेछ। आफ्नो मितिनी भुन्टीको भेषमा आएर मेरो भाइ भूपेन्द्र र मेरो परिवारलाई तनाव र दुःख दिइरहेको छ भन्ने कुरा थाहा पाइसकेको छ। के अब आउने भागमा भूपेन्द्रको दाइले भुन्टीको भेषमा भएको सुकुमायालाई एक झापड हानेर उसको रूप धारण गरेर दुःख दिने र सम्पत्ति खानको लागि सबै नाटक गरेको हो भन्दै चौकीमा उजुरी गरेर सुकुमायालाई जेलमा हाल्ने र भूपेन्द्रलाई जेलबाट निकाल्ने त होइन भूपेन्द्रको दाइले? दर्शक, जब यता भुन्टीको भेषमा भएको सुकुमायाले फोनमा आफ्नो श्रीमान उखलेसँग म मितिनी भुन्टीको भेषमा आएर र भुन्टीले पाउनुपर्ने अधिकार छिटोभन्दा छिटो दिलाएर फर्किन्छु, त्यति समयको लागि तपाईँले जे गरे पनि जसरी पनि उसको बुढीलाई घरबाट बाहिर निस्किन नदिनु र मेरो र मेरो मितिनी भुन्टीको बारेमा हल्ला पनि गर्न नदिनु भनेर सुकुमायाले भने आफ्नै आवाजमा कुरा गरिरहेको बेला भने ठ्याक्कै त्यहाँ भूपेन्द्रको दाई अगाडि आएर उभिएको हुन्छ र यत्तिकैमै यो भागको समापन भएको हुन्छ। के साँच्चीकै भुन्टीको भेषमा भएको सुकुमायाको सबै कुरा सुनेको होला त भूपेन्द्रको दाईले? र के यही सुकुमायाको सबै वास्तविक कुरा थाहा पाएपछि भूपेन्द्रको दाईले भुन्टीकै पक्ष लिएर साथ देला त? तपाईँहरूलाई के लाग्छ? र यही तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भुन्टीको भेषमा भएको सुकुमायाको एउटा पनि कुरा भूपेन्द्रको दाईले नसुनेको होस् भन्ने चाहनुहुन्छ भने अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।
You did this! I warned you!
Please, no!
This is for your betrayal! What happened? Tell me!
I don't know, it just hurts.
We have to get help now!